अहिले चाहिँ साँझ साँझ पर्न लागेको छ दर्शकबिनहरू। म चाहिँ कपडा धोइरहेको छु। हाम्रो चाहिँ गाउँमा यसरी बसेर लुगा धुइन्छ होइन, पानी पनि राम्रो हुन्छ यहाँ चाहिँ। काठमाडौँतिर चाहिँ पुरै पानी खतम पाइन्छ होइन, मिठो पानी छ, एकदम राम्रो हुन्छ।
धाराको मिठो पानी हो, चिसो पानी।
यति धेरै कपडा छन्, सास सास पर्न लाग्छ। अब काचाकुचुक काचाकुचुक पार्छु, बिहान धुन पर्दैन। अहिले धोएपछि चाहिँ मलाई जुठा भाँडा र कपडा भनेपछि चाहिँ दर्शकबिनहरू एकदमै एलर्जी हुन्छ, त्यही भएर म चाहिँ अब कपडा धोइ। सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले धारामा छु दर्शकबिनहरू, कपडा धुन अनि पानी लिन आएको छु। नेपालीहरूको महान पर्व चाहिँ बडा दसैँ चाहिँ आजबाट भित्रिसकेको छ। आज चाहिँ फुलपाती भित्र्याउने दिन हो। सहरबाट सबैजना गाउँ भित्रिसक्नु भएको छ। मान्यजनहरूको आशीर्वाद लिन अनि आफ्ना आफन्तसम्म जम्का भेट हुनलाई, रमाइलो गर्नलाई। हजुरहरूको गाउँमा पनि रमाइलो गर्नुहोला, रमाइलो भयो होला। अनि हाम्रो गाउँमा पनि रमाइलो भएको छ, एकदमै रमाइलो गर्नेछौँ हामी पनि। दर्शक 3-4 दिन भइसकेको छ दर्शकबिनहरू। गाउँमा आउँदा चाहिँ एकदमै आनन्द, छुट्टै भाइब आउँछ होइन। हेर्नु न, पानी पनि मूलको कलकल परेको पानी, अनि चारैतिर हरियाली, अनि खोला पनि हेर्नु न, यसरी खोलाबाट आफै पानी बग्ने गर्छ। यिनी डाँडा पाखा अनि यति धेरै कपडा छन्, सास सास पर्न लाग्छ। अब काचाकुचुक काचाकुचुक पार्छु, बिहान धुन पर्दैन। अहिले धोएपछि चाहिँ मलाई जुठा भाँडा र कपडा भनेपछि चाहिँ दर्शकबिनहरू एकदमै एलर्जी हुन्छ, त्यही भएर म चाहिँ अब कपडा धोइ। अहिले चाहिँ सास सास पर्न लागेको छ दर्शकबिनहरू। म चाहिँ कपडा धोइरहेको छु। हाम्रो चाहिँ गाउँमा यसरी बसेर लुगा धुइन्छ होइन, पानी पनि राम्रो हुन्छ यहाँ चाहिँ। काठमाडौँतिर चाहिँ पुरै पानी खतम पाइन्छ होइन, मिठो पानी छ, एकदम राम्रो हुन्छ।
धाराको मिठो पानी हो, चिसो पानी।
हाम्रो चाहिँ सेतो कपडाहरू पनि जान्छ। यहाँ चाहिँ सर्फ पनि हाल्नु पर्दैन होइन। काठमाडौँतिर चाहिँ राम्रो सर्फ राम्रो साबुन कहाँ छ भन्दै खोज्दै हिँड्न पर्छ। अनि पानी चाहिँ एकदमै नराम्रो पाइन्छ। हाम्रो चाहिँ मुलको पानी जतिखेर नै आउने गर्छ, जसले थापे पनि हुन्छ। यहाँ बिल पनि उठ्दैन हेर्नुहोस् होइन, अनि यहाँ मोटर पनि चल्दैन, आफै आइरहने पानी हो हाम्रो चाहिँ। अनि यो पानी खाएपछि मान्छे डह्रो हुन्छ दर्शकबिनहरू। भएन आन्टी, प्रभु रात पऱ्यो पानी तरिन्छ भनेको। हाम्रो चाहिँ धारामा पनि पालो लाग्न पर्छ। आन्टीले थापिसकेपछि दिदीको पालो अनि मेरो पालो। हाम्रो चाहिँ यहाँ धारो पनि यत्रो ठुलो ठुलो बडे मानको थियो, यहाँनिर भित्र गङ्गाटा पसेर कता कताबाट पानी गएर दर्शकबिनहरू। अनि हाम्रो चाहिँ अहिले यो पाइपबाट आउँछ पानी चाहिँ पुरै छिरेर तलतिर गएको थियो। एकचोटि आउँदाखेरि मैले बनाएको थिएँ, मैले बनाएर केही सिपै लागेन। यहाँनिर डक्टर चाहिन्छ यो पानी बनाउने, जस्तो हामीलाई उपचार गर्ने डक्टर हुन्छ त्यस्तै यहाँ यो ट्याङ्की उपचार गर्ने पनि यहाँको के भन्छ यो मिस्त्री चाहिन्छ। त्यही भएर अहिले पानी चाहिँ यसरी यसरी बनाइदिएको छ। आन्टीले थापे थापै गर्नुभएको छ। अनि यत्रो कपडा छ, यो कपडा म त्यता बोल्छु, अब दिदीले कताको। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, मान्छे हेर्दा एकदमै पातली पातली, तर होइन दुईवटा गाग्री बोक्नुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ दुईवटा गाग्री बोकेर लिएर जान लाग्नु भएको छ। अनि मासु पनि धेरै खान्छु म दसैँमा, त्यही भएर म दुईवटा गाग्री चाहिँ बोक्नै पर्छ सुशीला भन्नुहुन्छ। लु आन्टीलाई धेरै धेरै धन्यवाद। मान्छे चाहिँ काम गरेर पुरै खिएर केही छैन बिचरा। अब यो दसैँको मासुले मोटाउनु पर्छ है आन्टी, चट्ट मोटाउने हो। अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ होइन, पानी लिन आउनुभएको। अनि अब घरमा मासु पुरै काटेर केही छैन, यहाँनिर पानी लिएर गएर क्वाप्प क्वाप्प मासुको चौटा खाने हो। अब चाहिँ म लुगा पखाल्छु दर्शकबिनहरू, रात पनि परिसक्यो। दिउँसो पनि के के र के के गर्दा गर्दै त्यसै दिन जान्छ। अनि घाम पनि बेसरी लाग्छ है दिउँसो। अनि के के गरे गरे भ्याउँदै भ्याएन। अनि अहिले चाहिँ पानी लिन आएको बेला त्यसरी मैलो कपडा देख्न सक्दिनँ, जुठो भाँडो भएको अनि मैलो कपडा भएको चाहिँ मलाई मनै पर्दैन। चटक्क लुगा धोएर अनि सफा गरेर पट्याएर राख्यो भने घर सफा भयो जस्तो लाग्छ। अनि यो मैलो कपडा एक ठाउँ पारेर राख्यो भने लास्टै फोहोर लाग्छ। दसैँ दिनहरू यस्तै छ हाम्रो।
गाउँतिर। पहिला त यति तिन चारवटा धारा थियो, अहिले त हाम्रो धारै है।
तिन चारवटा हो धारो, एउटा दुईटा चारवटा भयो नि।
चारवटा धारा चाहिँ चारवटा दर्शक दिन पानी चाहिँ एउटा मात्रै, के गर्नु त्यस्तै छ। आज मेरो व्रत हो, खाना नि केही खाएन। अब चाहिँ आलु बनाएर खाने हो दिदी,
अरू फलफुल खाने ल।
आलु मात्रै खाने हो। हरे राम। हुन्थ्यो, जति जति पुरानो हुँदै गयो त्यति त्यति सबै कुरा बिग्रिँदै जाने भयो।
हो।
गाउँतिर पनि त्यो अँधेरो भइसक्यो। अब चाहिँ हामी पानी लिएर जान्छौँ।